यो बाटो कति फिट बाटो यो?
यो 20 फिटे।
यो पनि 20 फिट बाटो होइन?
20 भन्दा तल काट्नै पाइँदैन अहिले।
अहिले त पाइँदैन त, यो गेटभन्दा यतातिरको टक्क पारेर यतातिर सबै यो भोलि रोडमा आउने रहेछ कि, यो रोडमा आउने।
यो भिडियो बनाउनु। यो नक्सा हो, यो ठुलो रोड यत्रो।
खै नक्सा ए यो रोड होइन अहिले उता गेटभन्दा यताको यो रोड
यो ठुलो वाला हो, यो भयो। यो यहाँबाट अनि 20 फिटे बाटो गयो यो पारासम्म, पारा कुलासम्म।
अहिले यो सिधा देखिने बाटो यो 20 फिट बाटो।
ल यतापट्टि यतापट्टि जता लिए पनि भयो।
ट्याक्कै आधा आधा कट्ठा हो कि एक एक कट्ठा?
आधा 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 आधा।
आधा।
यहाँ अगाडिलाई एक
ए यो अगाडिको यो प्लास्टिक कम्पनी हो त्यो। यो प्लास्टिक कम्पनी भनेपछि भोलिका दिनमा सडक त्यो बाइक राखेको उतापट्टि केराको बोर्ड छ नि, त्यहाँदेखि यहाँसम्म आउने रहेछ।
प्लास्टिक कम्पनी। यता हाइवेको घरहरू देखाउनु माथि हाइवेको घरहरू त्यो देख्छ।
ठुलो हाइवे आउने रहेछ अरे पिपल। कहाँ छ हाइवे? ए ऊ परका त्यो हाइवेका घरहरू नि, यो महेन्द्र राजमार्ग हो, यहीँ पहिला राजा घरहरू, काठमाडौँ लाइन, काठमाडौँ धनगढी लाइनको।
काठमाडौँ लाइन भन्नु।
अनि यो त्यसपछि यो जग्गाहरू हो, यो 20 फिटे बाटो। सबभन्दा यो अगाडिको बाटो चाहिँ साह्रै मन पऱ्यो कि यो जो ठुलो चाक्लो बाटो देखाउनु भन्यो त्यो साह्रै बाटो हुने।
हो यो
यहाँ चाहिँ कसरी छ जग्गाहरू यसको ऊ?
रेट चाहिँ नि हामी यो 20तिर आधा कट्ठाको 70मा दिइरहेछौँ।
ए 17मा है भनेपछि 16-17 मिलाएर आउने भयो लिन चाहनेले।
अगाडि चाहिँ अलि अगाडि
यो जग्गाको लोकेसन
लालपुर हरैया चोक, लालपुर हरैया चोकबाट त्यही 800 मिटरभित्र हो।
हरिया चोकबाटै यता आउनु,
हरैया चोकबाट यो 800 मिटरभित्र आयो महेन्द्र राजमार्गबाट।
ए महेन्द्र राजमार्गबाट 800 मिटरभित्र रहेको होइन।
अतरियाबाट यो हरैया चोक चाहिँ 5 किलोमिटर ठ्याक्कै त्यहाँनिर ऊ लेखेकै छ त्यहाँ।
हजुर, त्यहाँबाट हामीले यता आए पनि भयो र यताबाट पछाडि सिधै गेटा मेडिकल कलेज होइन, 10 तुर पनि पाइयो, एक कट्टा पनि पाइयो,
बस यहाँबाट गेटा जाने बाटो भयो, अहिले त्यहीँबाट निस्किन्छ। एक कट्ठा पनि पाइयो, 12 धुर पनि पाइयो, जति पनि लिनु पाइयो।
पाइयो पाइयो होइन।
अनि अब लोन सोनको व्यवस्था पनि हुने भयो, सबै सबै हुने भयो व्यवस्था।
हो यो चाहिँ के छ लोनको भनेपछि हामीले 20%, 30%, 40% जति क्यास छ दिने अनि भाका दिने पास गर्नु मिल्यो।
जति क्यास छ दिने, बाँकी चाहिँ 2-3 महिनाको भाग गरेर पास गर्न मिल्यो। बस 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 बस।
भनेपछि अब आफूसँग भएको क्यास दिएर तपाईँले पास गरिदिनुहुन्छ अगाडि, लाल पूर्जा तपाईँले पाउनुहुन्छ, अनि त्यसपछि तपाईँले आफ्नो ब्याङ्किङ कारोबार गर्नुहोस् वा त 2-3 महिनाभित्र पैसा खोजेर कहाँबाट हुन्छ तपाईँले लिन दिन सक्नुहुन्छ।
त्यो पनि गरिदिन्छ। हजुर, ब्याङ्किङ कारोबार गर्नु। बस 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 मजाले।
यो एकदम तपाईँहरूलाई अब होइन जग्गा खोज्दै हुनुहुन्छ भने एकदम सहुलियतमा अनि एकदम सजिलो के। तपाईँसँग मानौँ 4-5 लाख रुपियाँ नगद छ अहिले, आउनुहोस् फिल्डमा हेर्नुहोस्, मोहडा मिलेको।
मोहडा मिलेको भन्नु, आधा कट्ठामा 30 फिट मोहडा पाइन्छ यहाँ।
त्यही त उहाँहरू जग्गा किन्नलाई सजिलो कि। तपाईँसँग 5 लाख नगद छ मानौँ, 4 देखि 5 लाख नगद छ भने आउनुहोस्, उहाँहरूले जग्गा तपाईँको नाममा गरिदिनुहुन्छ होइन सर? जग्गा नाममा गरिदिनुहुन्छ, तर उहाँले भाका तपाईँ माग्नुहोस् दिनुहोस्, त्यही भाका अनुसार अनि जग्गा अनि तपाईँ लगेर जानुहोस्, पास त अगाडि गरिदिनुहुन्छ नि।
पास हुन्छ। अब 5-10 लाखसम्म आयो भनेपछि पास गरिदिने।
कन्डिसन हेरेर तपाईँको अगाडि आयो भने लाल पूर्जा तपाईँको हातमा अगाडि आउँछ, त्यसपछि तपाईँलाई भाका 3 महिना
अवस्था हेरेर।
त्यही भित्र राखेर पनि निकालिदिन्छ।
4 महिनाको भाका राखेर तपाईँले यहीँ राख्नुहोस्।
बस।
भोलिको दिनको राम्रो छ हेर्दाखेरि, किनभनेदेखि अगाडिपट्टि राजमार्ग नजिक र यताबाट गेटा मेडिकल कलेज साह्रै नजिक छ है। यो प्लास्टिक कम्पनी यसलाई भन्नु रहेछ हरिया चोक, हरिया चोकबाट नजिक रहेछ।
घरहरू यता छन्, यहाँ सबै। हरैया चोक, हरैया चोकबाट नजिकै छ भन्नु।
धनगढी अतरिया बस्ने मान्छे जग्गा खोज्नुहुन्छ यता चाहिँ सहुलियतमा छ है। ल ल यो भिडियो हेर्नुभयो आउनु होला।
हो।
यो भिडियो हेरेर आयो भने उहाँ फेरि सहुलियत दिनुहुन्छ है, सब्सक्राइब गरेर पनि आउनु होला। ल ल लास्ट ठुलो यो केराघारीदेखि लिएर उ त्यो गेटसम्म चाक्लो 100 फिटे बाटो है,
हो। 100 फिट बढी नै छ।
100 फिटे बाटो भन्दा नक्सामा देखिहाल्नु भयो। अनि यो हेर्नुहोस् पछाडिपट्टिको भाग होइन, यो सिसाइ कुलो हो, यो त्यस्तो ठुलो कुलो होइन।
सिधै ठुलो खोला नदी कि होइन?
यसलाई माथि बन्द गऱ्यो भने यो भोलि पुरिन्छ, यो रोड हुन्छ कि, रोड हुन्छ यो।
पुरिन्छ भोलि त रोड हुने भयो। यो पनि 15-16 फिटको छ।
यो पनि यत्रो छ है यहाँसम्म
यहाँसम्म छ त, त्यहाँको उता रोड हुन सक्छ भोलिको दिनमा।
भनेपछि रोड हुन्छ यो, भोलि रोड हुनसक्छ। तर यो जग्गाको पछाडिपट्टिबाट भाग यही हो।
पछाडि भाग भयो, अगाडिपट्टिको 100 फिट लागि
फेरि यो जग्गाको अनि यहाँबाट तपाईँको एक कट्टा आधा कट्टा ऊ त्यहाँसम्म छ, त्यहाँदेखि माथि ब्लक भयो माथि।
त्यहाँ चाहिँ उता 100 फिट अगाडिको रोड,
अगाडिको त्यो पिपलको रुख हो त्यो टुलदेखि नै, यो पिपलको 100 फिट अगाडिको हामीले हो त्यो त्यहीँबाट अघि हो बाइक राखेको त्यही छ।
पिपलको रुख त्यहाँ चोक छ, त्यहाँबाट सिधा तल माथि जाने चारैतिर जाने बाटो।
यो ठुलो घर छ नि यो हो त्यो अगाडि त अनि त्यो इन्द्र बसहरू गुडेको अहिले तपाईँ देख्नुहुन्छ, अब आयो कि आएन
हो, त्यही हो। त्यो बसहरू गुडेको देखिन्छ त्यहाँ। आएपछि देखिन्छ।
अझ त्यही हो। अब यो कम्पनी हो। अनि जग्गा चाहिँ ए यो प्लास्टिक कम्पनी।
प्लास्टिक कम्पनी।
प्लास्टिक कम्पनी यो हो। यतातिर क्रेसर कम्पनी छ, यतातिर यो गत्ता फ्याक्ट्री छ यहाँनिर, अलि उतातिर यो घरको उतापट्टि।